ल सधैँको दिन जस्तै बिहानको लगभग कति बज्यो? 7:10 भयो। अब चाहिँ बाले माथि खाना तताइदिनु भएको छ। अन्त म अनि काम गर्छु, बाले सहयोग गर्नुहुन्छ बिहान बिहान। परिवार सबै मिलेर मलाई अलिकति छिटो होस् अफिस जाओस् भनेर होइन। अब यही हो मेरो सानो पुन्टुन उठेर पढ्नु लागेको छ। अनि एउटा यो बिल्कुल बन्द गर, यो बन्द गर, बन्द गर, यो राम्रो बानी होइन, योभन्दा बरु बुक लिन फाइदा छ तँलाई। ल अब यस्तै हो। अब म चाहिँ अब खानासाना खान्छु अनि त्यसपछि अफिस निस्किन्छु। बा तातिसक्यो? लाउनु मोबाइल, भाइहरूलाई नदिनु है, लाउनु। ल छोडिदिनु, म अरू बाँकी रहेको मगाउँछु। के बसाल्नु भयो? दाल बसाल्नु भएको?
दाल पाकेको छैन, उम्रिनमा दालै छैन।
ए ल अब खानपिन खानु पऱ्यो, त्यस पछाडि बिहानको यही छ। यहाँ त यहाँ बाइक पनि रहेछ एउटा कसको, मेरो घरको मुनि तल बस्ने कोठाको होला, अनि घर बन्दैछ। ल सबैतिर घरै घर बन्दैछ अब त टोटल काठमाडौँमा। अब जग्गा भेटिनै धेरै गाह्रो हुन्छ ललितपुर तिनवटा सिटीमा। बाहिरको हुस्सु जस्तो भएको छ, तर आज घाम लाग्दैन, पानी पर्छ यस्तो लाग्छ। घाममै लुगा लाएर हिँडेको छु, हिँड्नु चाहिँ। अहिले त एयरपोर्ट देख्नु पनि छोडेछ यहाँबाट। ल अब म चाहिँ लाग्छु है त अफिस। ओके बाई बाई गर मलाई। गुड। बिहानको 7:30 हुन लाग्यो जस्तो छ, हेरेको पनि छैन। कति बज्यो? 7:30 हुन लागेको छ। ल अब बाइकमा निस्कौँ ल। अनि अब गन्तव्यतिर निस्किनु पऱ्यो। बाइकको वार्मअप गर्ने मिल्दैन, सिङ्गल इन्जिन हो, केही फरक पर्दैन। ल अब गन्तव्यतिर हामी लाग्यौँ। अब अफिसतिर बिस्तारै जानु पऱ्यो। अब आजको सेड्युल के छ भने अब आज मिसिनको तेलहरू लिन जानु छ, अनि कम्प्रेसरको पार्ट्स पनि लिन जानु छ। अस्तिदेखि बोला बोलै थियो, फोन आइसकेको छ, सामान आयो है भनेर। अब त्यही हो आजको सेड्युल। ल अब फ्लाइओभरको मुनि आइपुग्यो बर्खुको। अब यहाँ त हेर्नुपर्छ कहिलेकाहीँ त, ठिक छ। बिहान बिहान पनि यस्तो जाम हुन्छ यहाँ त घरको त। जुन दिन माथिको फ्लाइओभर चालु हुन्छ अलिकति सजिलो हुन्छ मान्छेलाई क्रस गर्न। ल फालफुल पसलमा नि खुलिसकेको छ। मलाई लेट भइसक्यो आज अफिस जानलाई। ल सुन्दरा पनि कति राम्रो देखिया। अब युट्युबमा अब भिडियो खासै लामो आउँदैन जस्तो छ, किनभने अफिसको भित्र खिच्न पाए अलिकति लामै बढ्थ्यो। अब के भन्ने, अब अफिसभित्र खिच्न पाइँदैन, त्यही भएर अब जति बन्छ म धेरै कोसिसले बनाउँछु। अब 10देखि 20 मिनटको रेन्जमा म बनाउनु खोजिरहेको छु अहिलेलाई तत्काल। यतिन्जेल हजुरहरूले पनि अब मन पराएर हेरिदिनु होला छोटो भिडियो पनि। अब योभन्दा धेरै लामो भिडियो त म लङ टुरै जानुपर्ने अवस्था आउँछ। अब लङ टुर गएको बेला चाहिँ लामो भिडियो बनाउनु चाहिँ एक्साइटिङ हुन्छ, किनभने त्यस्तो सिनहरू बारम्बार मैले राखिरहनु पाउँदैन, त्यही भएर मैले लामो बनाउनु पनि राम्रै जरुरी पनि पर्छ।
30, 35, 40 मिनट पनि जान सक्छ, कहिलेकाहीँ 1 घन्टा पनि जान सक्छ। ल, म पनि अब अफिसको नजिक नजिक आउँदैछु। अब यस्तै हो। अब 2 मिनट म पुग्छु होला। अब भरेतिर जाने बेला अथवा दिउँसो निस्क्यो भने दिउँसो बोलाउला, नभए भरे। अब के भन्ने, अब यही हो। अब आफ्नो ड्युटी बिहान भनेको थिएँ हजुरहरूलाई। अब बाहिर निस्किन पाएँ भिडियो बनाउन मजा आउँथ्यो, तपाईँहरूसँग गफ गर्न। अब बेलुका एकैचोटि हुन्छ, त्यही पनि अब हजुरहरूले एडजस्ट गरिदिनु होला। अब मैले जति सक्दो भिडियो बनाउन हजुरहरूलाई मैले प्रेरणा गरेका के भन्छ अब त्यसलाई, अब मेहनत त गरिरहेको छु युट्युबको लागि। अब के भन्ने, अब यस्तै हो। अब हजुरहरूले अब यसो भिडियो मन पराइदिनु होला। अब के छ कस्तो छ अब कमेन्टमा बताइदिए झनै राम्रो हुन्थ्यो। अब अहिले तत्काल आफूलाई पनि गाह्रै हुन्छ, किनभने अब जब एकदम जरुरी नै छ आफ्नो लागि। यो यसको लागि पनि मैले समय दिइरहेको छु, नदिएको त भन्न मिल्दैन। तपाईँहरूले कस्तो लाग्छ अब कमेन्ट सेक्सनमा बताइदिनु होला। अब म यहाँ सोरेखुट्टी आइपुग्यो। आफ्नो लाइफमा यस्तै हो क्या, उथलपुथल भइरहन्छ। अब मैले आफ्नो जबमा पनि भरमा छैन क्या, जबमा भरमा मात्रै भएर पनि होइन, आफूलाई फ्रिडमै पाएको छैन। जब यति हो कि म यस्तो जबको एडिक्सनै भएको भनौँ न, नसा नै जस्तै मान्छेहरूलाई केही चिज खाएर नसा लागे जस्तै आफूलाई पनि यो जबमा त्यही फिल्डको नसा परिरहेछ क्या। अब बिहान 6 बजे उठ, त्यसपछि 6:30 बजे खाना खाऊ, खाना खाएर अब 8 बजे त अफिस पुग्नै पर्नै पर्छ, किनभने ड्युटी हो। त्यो ड्युटीमा म तलमाथि चुक गर्न मन लाग्दैन। ड्युटी गरेपछि आफ्नो पालना हो त्यो, अरूले गरोस् या नगरोस् आफ्नोमा चाहिँ गर्नुपर्छ। ल, हाम्रो ट्राफिक सरहरूको पनि चेकिङ, प्रहरीहरूको चेकिङ छ। त्यही हो। अब आजकल अब किनभने मेरो मात्रै होइन, हजुरहरूको घरमा पनि सबैले मेहनतै गरे हुन्छ। ठुलो बडाले अझ भन्दाखेरि सबैभन्दा ठुलो भूमिका रहन्छ नि हामीभन्दा जेठो बडाहरूले। यो बाउबाजा पालादेखि नै चलिआएको, पहिला कस्तो थियो, सडक थिएन, यो थिएन। मै जन्मिँदाखेरि पनि अब भनौँ न कति ग्रामीण क्षेत्रमा सडक पनि थिएन भन्दाखेरि म बच्चा बेला यो याद गरेँ भने अबको जेनेरेसनमा त अब पोसिबलै छैन, त्यो बताएर पनि अब हुने छैन। जति सक्दो अब ठुलो बडालाई थाहा नै छ, मैले यो कुरो अब ठुलो बडाले सुनिरहेछ भने पनि उहाँले बुझ्नु भइसकेको छ यो कुरोहरूलाई। मान्छेले कति मेहनत गरेर त्यहाँसम्म पुगेर आफ्नो बालबच्चालाई कहाँसम्म पुऱ्याउन त्यो मान्छेले गरेको मान्छेलाई मात्रै थाहा छ कि। अब आजकलको जेनेरेसनमा कस्तो हिसाबले काम गर्छ, कति मेहनत गर्छ, अब त्यो उसले भोगेपछि मात्रै थाहा हुन्छ कि यस्तो कुरोमा। यही नै हो। अब आफूले पनि अब 25 वर्ष, 20-22 वर्षै भनौँ न, 20-22 वर्षै लगातार म इन्डस्ट्री एरिया, म सुरुमा 500 रुपियाँको जागिर खाएर म यहाँसम्मको पुग्नु भनेको मेरो आफ्नो मेहनतले हो। तर म बिग्रिएर हिँड्ने मान्छे पनि म सप्रेको आफ्नो लागि लाइफमा। अब मेरो साथीहरू छन्, कोही अब साथीहरू बितिसके पनि छन् होइन, अब कुलतको उसमा अब कोही अब रोगले नै पीडित भइरहेछन्, साथीहरूको दुःख पनि लाग्छ होइन। अब किन अब बच्चा बेला हामीले उ गर्यो त्यो गर्यो अब भन्दाखेरि अब नाम यस्तो चिजहरूमा चाहिँ नाम लिन मिल्दैन, यस्तो चिज खायो उस्तो चिज खायो भनेर अब भनौँ न नसालु पदार्थहरूको कारणले गर्दाखेरि चाहिँ अब म पनि डुबेको थिएँ त्यो ठाउँमा। अब कोही साथीहरू अब पोस्टमा पुगेर पनि अब भनौँ न दुःख पनि लागिरहेछ, त्यो दुःख गर्दाखेरि अब कुनै दिन भेट्न जाउँला देखाउँला होइन। अब मलाई एकचोटि भेट्न मन लागिरहेछ एउटा साथीलाई चाहिँ, ऊ पनि अब त्यस्तैमै अब भएर अब भनौँ न त्यस्तो गल्ती काम गर्नु नहुने, उसले अलिकति लिमिटमा भइदिए भए अलिक सजिलो हुन्थ्यो। मेहनत गरेको थियो उसले पनि जिन्दगीमा, त्यो चिजमा नि लाग्यो, मेहनत पनि राम्रो थियो, पोस्ट पनि राम्रो थियो उसको दुनियाँमा। अब दैवले त्यही हो, भगवान्ले जहाँ चाहेको थियो त्यो नाम त्यहीँ लेख्या हुँदो रहेछ क्या। जस्तै मलाई अब मैले पनि मैले बिचमा मैले ठ्याक्कै मैले कति वर्ष उमेरमा भने लगभग लगभग 22 वर्ष, 22, 23, 24, 24 कि 25 वर्षको उमेरमा आएर मैले आफूलाई त्यो चिजमा कन्ट्रोल गरेको थिएँ।
कन्ट्रोल गरी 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 स्टपिङ गरेँ। मैले 28-29 वर्षको उमेरमा बिहे गरेँ। त्यस पछाडि त्यो बेला पनि बिचबिचमा मैले बुढीलाई पनि भनेको थिएन म बिचबिचमा यस्तो चिज खान्छु भनेर। अनि त्यस पछाडि त्यसमा बिचमा अलिकति पनि फसिसकेको थिएँ म, साथीको लैलैमा फेरि फसिसकेको थिएँ। फेरि मैले के सोचेँ, अब लाइफमा यार यस्तो लाइफमा त यस्तो गर्नु भएन, अब यस्तो गरेर त फाइदा छैन भनेर त्यस पछाडि त्यही भएर मैले आफूले कन्ट्रोल गरी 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 यो स्थानमा अब चाहिँदैन यस्तो चिज मलाई जिन्दगीमा चाहिँदैन, नसा भन्ने चिज एक रत्ती पनि चाहिँदैन, देख्यो भने रिस उठ्छ अहिले त मलाई त। अब अरूले के गर्लान् कसरी खालान् होइन, त्यो उसको आफ्नो पर्सनलमा हामी हस्तक्षेप चाहिँ म गर्दिनँ, किनभने म भोगेर हिँड्ने मान्छेले अब उसले लाइफ अरूले गरिरहेछ भने उसको लाइफ कसरी जियाछ उसले आफ्नो विचार गरेर हिँड्नुपर्छ। आफ्नो लाइफ त मलाई एकदम बेटर छ, भगवान्ले मलाई यहीँसम्म तँलाई यतिसम्म गरेर रहेछ, तँलाई यति नै ठिक छ, अब योभन्दा माथि नजा भनेर मलाई भगवान्ले नै सायद रोक्या हुनसक्छ है यस्तो चिजमा। एनिवे अब हेर्नु जाउँ, अब साथीभाइ त्यहाँ उसमा कोसलटारमा छ, कस्तो नम्र नम्र साथीहरू भेटिन्छन्, पोजिटिभ पोजिटिभ साथीहरू पनि। ल सुन्दर पनि आज त लाइट चाहिँ बलेछ है। अब हजुरहरूसँग यसरी आफ्नो कुरा सेयर गर्न मजा चाहिँ मजा आउँछ क्या। यो सबैलाई मैले यो चाहिँ सूची आफ्नो लाइफको बारेमा भने हो। ल अगाडि जाँदै गरौँ। ओइ होइ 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 BMW, वा रे वा, मान्छेले किन्न थालिसक्यो हाम्रो काठमाडौँतिर नि BMW GS 350 होला यो, जस राम्रै छ। अगाडि गएर हेरौँ न। ए फेरि उता गयो, आफ्नो गन्तव्य यता छ। आफ्नो त फेभरेट बाइक हो BMW, लिउँला कुनै दिन, जुन दिन लिन्छु तपाईँहरूलाई ठ्याक्कै भन्छु म, पर्दा खोलेर लिनुपर्छ। ल यो ठ्याक्कै मैले नाम राखेको थाइल्यान्ड रोड। भाइ वाह, रेड एरिया। ल पवन भाइ छ कि छैन? छ रहेछ। हेलो कान्छा। ल मेरो स्विट होम आइपुग्यो। ल मेरो सानो घर पनि हो यो। ल आज त बाइक पनि ल्याइन्छ, अब त इजिली राख्नु पायो बाइक। अब डबल स्ट्यान्ड लगाउनुपर्छ आज चाहिँ। अब के काम गर्दैछ माथि टङ्गलङ र टुङलुङ गर्दैछ त। अब म्याडम अब अफिसमै छ, नाइट ड्युटी हो, अब भोलि मात्रै छुट्टी छ उसको। होइन बा, के गर्दै हुनुहुन्छ टाङलङ र टुङलुङ?
तपाईँ खाने भोलि बिहान दाल पकाउनलाई खाने, दाल पकाउने भने भाँडो खनेको हो।
ए हाम्रो प्यारो बा हो। कोही बालेहरू।
अहिले खाएर त्यहाँ त्यसलाई ठगेछ, मैले देखाइल्याएको छु, त्यसलाई त्यहाँ होमवर्क गर्न लाउनु है।
ए ल ल ल ल, अब
मैले ल्याएको थिएँ, एकदम छ भइरहेको।
एकचोटि हेर्नु पऱ्यो, यिनीहरूको होमवर्क चेक गर्नुपर्छ।